सम्झनाको खापरो। ए रात, ए रात, म धेरै कोसिसका बावजुद अब निदाउनै लागेको छु। ए रात, अब म धेरै कोसिसका बावजुद निदाउनै लागेको छु। तिमी पनि चुपचाप चुपचाप निदाउ है। यसरी रक्सी पिएर हल्ला गर्यो भने त मलाई मेरो गाउँको यादले सताउनेछ। त्यसखेर मेरो निद मलाई छोडेर सुदूर जानेछ। मेरो गाउँको उस बेलाको तन्नेरी साकेला र धाननाच, ढोल झ्याम्टाको तीखो आवाज, चासुङसिली र तावासिलीमा रमाउने तरुनी तन्नेरीहरू, च्याप्रुङसँग तालमा ताल मिलाउँदै नाच्ने बुढापाकाहरू, पालाम ख्याली र हाकपारे, अनि मेरो गाउँको दसैँ र तिहारको झिलिमिली रमझम, टिका र जमरा, देउसी र भैलो, मेला र बजार, जो तिमीले मलाई सम्झाइरहेछौ, एकाएक बिर्सिनु पहिले ए रात, यो मध्यरातमा अचानक रक्सी पिएर। बन्चरो र फरुवाले फुटाएको डल्लेठो, हलो समाएर जोतिएको सपना, बर्खा मासमा हिलोसँग खेल्ने पौठे जोरी, रतुवा खोलाले सिँचाइ गरेर फलेको लह लह धानको भाग्य, घाँस र दाउरा, मेलापात हो, तिनै हुन् मेरा गाउँका नियमित दैनिकी। अभावमा गुज्रेका त्यस्ता कैयौँ सालहरू, भोक छटपटिएको साँझ र बिहानहरू, खोलेर भाँडोले आधा पेट निदाउने रातहरू, मेरो गाउँमा जो मानस पटलमा घुमिरहने, सधैँ पिरोलिरहने। थाहा छैन, थाहा छैन मेरो गाउँको किनार भएर बग्ने चान्दु खोलाको पानी। थाहा छैन मेरो गाउँको किनार भएर बग्ने चान्दु खोलाको पानी, चान्दु खोलाको पानीसँगै गएका सित्रा माछाहरू तिन सिटे र नौ सिटे हुँदै कहाँ कहाँ पुगे होलान्, बा समुद्र पो पुगिसके कि? बरु यति थाहा छ, बरु यति थाहा छ, मेरो गाउँको बाटो हुँदै हवाईजहाज चढेर म जस्तै भाग्य खोज्न निस्किएका धेरै जवानहरू, म जस्तै भाग्य खोज्न निस्किएका धेरै जवानहरू गाउँघर सम्झिँदै मुगलानमा अलपत्र छन् वर्षौँदेखि सुखद भविष्यको कल्पना। धन्यवाद।